देश सुकुम्बासीको पीडाले तातिरहेको छ अनि सामाजिक सञ्जाल ठिक्क पर्यो र गलत भयो भन्ने दुई भाष्यमा विभाजित भइरहेको छ। काठमाडौँमा सुकुम्बासी बस्ती त भत्कियो नै भत्कियो, अब हुँदाहुँदै लालपूर्जा भएको अनि नक्सापात समेत गरेको केही पक्की घरहरूमा समेत खोलाको मापदण्ड मिचेको भन्दै डोजर चलाउन सुरु भइसकेको छ। सुकुम्बासी बसेको टहराहरू मात्रै होइन, त्यहाँ पर्ने सरकारी विद्यालय, धार्मिक अनुष्ठानहरू जस्तै चर्च, मन्दिर, गुम्बाहरू पनि भत्काइएको छ। हिजोसम्म भएभरको सबैलाई नक्कली हुकुमबासीको ट्याग लगाउन व्यस्त सामाजिक सञ्जाल आजबाट भने ऐलानी जग्गा र अतिक्रमित जग्गाबीच फरक बुझ्ने गर झोले भन्नेमा पुगेको छ, जसको कारण हो रासोपा सांसद केपी खनालको यो तीन तले घर। खनाल विद्यार्थी कालदेखि नै सरसफाइ अभियान चलाएर चर्चामा आएका पात्र हुन्। उनका बुवा आमा भारतमा मजदुरी गर्छन्। बालेन काठमाडौँको मेयर बनेपछि उनीसँग नजिक भएका खनाल यो पटक बालेनसँगै रासोपा प्रवेश गर्दै कैलालीबाट निर्वाचित भएर सांसद बनेका छन्। अहिले उही खनालको यो घरलाई लिएर मेनस्ट्रिम मिडियादेखि पुरा सामाजिक सञ्जाल तातिरहेको छ। अनि यो फोटो बाहिर ल्याउने व्यक्ति हुन् दिल निशानी मगर। उनले 16 घण्टा अगाडि बालेनको साथी रासोपाका माननीय केपी खनालज्यूको सुकुम्बासी घर भनेर आफ्नो फेसबुकमा यो तस्बिर अपलोड गरेका थिए। यो पोस्ट मुनि स्वयं सांसद खनालले एउटा कमेन्ट गरेका छन्, जसमा उनले भनेका छन्, यो दिलको निशाना सधैँ चुक्छ, आफ्नो पार्टीको निशानी सकिसक्यो अनि अनाहकमा अरूबारे भ्रम फैलाएर आफ्नो फलोवरहरूलाई धोका नदेऊ। एउटा कोठा खाली छ, सरकारको खैरो खन्नलाई एक तपाई अनि साइबर सेनाको लागि राखिदिउँला, आउनु है। कठै कति आत्तिएका छौ, यत्रो वर्षसम्म लुटेर क्रान्तिको नाममा खाएका तिमीहरूलाई निन्द्रा लाग्या छैन है। देखाउ देखाउ सब देखाउ, तिमीले पुज्नेहरू खोरमा नगएसम्म सब देखाउ। यो कमेन्टमा सांसद खनालले मगरले पोस्ट गरेको उक्त घरको फोटो आफ्नो हो या होइन भन्ने बारे केही बोलेका छैनन्, बरु उल्टै मगरले भ्रम फैलाएको र तिमीले पुज्नेहरू अर्थात् तिम्रा दलका नेताहरू खोरमा नगएसम्म सब देखाउ देखाउ भनेर धम्कीपूर्ण भाषा बोलेका छन्। खैर यो पक्ष र विपक्षको कुरा नभइकन अब निष्पक्ष भएर हेरौँ कि वास्तवमा ऐलानी भनेको कस्तो किसिमको जग्गा हो, यस्तो जग्गामा बनेको घर गैर कानुनी हुन्छ कि हुँदैन, नगरपालिकामा बिना नक्सा पास पक्की घर बनाउन पाइन्छ कि पाइँदैन र अहिले काठमाडौँमा भएको सुकुम्बासी बस्ती र सांसद खनालको घर रहेको यस्ता बस्तीहरूमा केही फरक छ कि नै त भन्ने कुरा। सबैभन्दा सुरुमा कुरा गरौँ ऐलानी जग्गा भनेको के हो त भन्ने बारे। ऐलानी जग्गा भनेको सरकारी जग्गा हो जुन कसैको व्यक्तिगत नाममा दर्ता भएको हुँदैन, अर्थात् लाल पूर्जा हुँदैन। त्यहाँ जो कोही बसेको भए पनि बस्दैमा वा घर बनाउँदैमा उक्त जग्गा आफ्नो हुँदैन, किनकि असली स्वामित्व सरकारकै हुन्छ र सरकारले नियमअनुसार पछि उक्त जग्गा त्यहाँ बसिरहेका मानिसहरूलाई दिन, व्यवस्थापन गर्न वा आवश्यक परेमा डोजर लगाएर खाली गराउन पनि सक्छ। र यस्ता जग्गामा पक्की घर त्यही पनि नक्सा पास नगरिकन बनाउनु भनेको स्वत गैर कानुनी हुन जान्छ, किनकि यदि नम्बरी जग्गामै बनेको घर पनि नक्सा पास गरिएको छैन भने त्यो गैर कानुनी हुन आउँछ। अर्थात् एक शब्दमा भन्नुपर्दाखेरि ऐलानी जग्गा भनेको सरकारी जग्गा नै हो। तर सांसद खनालको घर भएको क्षेत्रमा ऐलानी जग्गाको परिभाषा यतिले मात्रै पुग्दैन, किनकि भूमि समस्या समाधान आयोग कैलालीका अनुसार लम्की चुहामा मात्रै 16,500 अव्यवस्थित परिवारहरू छन् भने यहाँ थप 1,226 भूमिहीन दलित तथा 1,998 भूमिहीन सुकुम्बासीहरू छन्। अझ यो पुरा जिल्लाकै कुरा गर्ने हो भने 40,000 भन्दा बढी परिवार यस्तै भूमिहीन समस्यामा परिरहेका छन्। त्यही 40,000 मध्येका एक हुन् सांसद केपी खनाल। अनि सांसद केपी खनाल जस्तै भूमिहीनहरू देशैभर गरेर 10 लाख भन्दा बढी परिवार छन्, जसको सङ्ख्याकै हिसाब गर्ने हो भने 40 देखि 50 लाख भन्दा बढी नागरिकहरू हुन आउँछ। त्यसैले गर्दा हामीले यो सरकारलाई बारम्बार भनिरहेका छौँ कि पहिले वास्तविक भूमिहीन सुकुम्बासीहरूको पहिचान गर, त्यसपछि उनीहरूको उचित व्यवस्थापन गर अनि बल्ल डोजर लगाऊ। खैर यस्ता भूमिहीनको पहिचान गरेर उनीहरूलाई लाल पूर्जा वितरण गर्नको लागि निकै पहिलेदेखि सरकारले एउटा राष्ट्रिय भूमि आयोग गठन गरेको छ, जुन आयोगले देशैभरका वास्तविक भूमिहीनको पहिचान गरेर उनीहरूलाई लाल पूर्जा वितरण गर्ने काम गर्दै आइरहेको थियो। जसअनुसार आयोगबाट सांसद खनालको यो घर रहेको क्षेत्रमा पनि भूमि आयोगबाट नाम पास भएर सबै प्रक्रिया पुरा भइसकेको बुझिएको छ, तर हालसम्म लाल पूर्जा वितरण भएको भने छैन रहेछ। र सांसद खनालले चुनाव अगाडि यही मुद्दालाई उठाएर भोट समेत मागेका थिए। खैर अब कुरा गरौँ अहिले काठमाडौँको विभिन्न स्थानमा बालेन सरकारले भत्काइरहेको बस्तीमा भएको जमिन र सांसद खनालको घर भएको क्षेत्रको जमिन एकै क्याटेगोरीभित्र पर्छ कि पर्दैन त भन्ने कुरा। चाहे काठमाडौँमा होस्, चाहे कैलालीमा होस् या चाहे जुनसुकै जिल्लामा, यदि लाल पूर्जा छैन भने त्यो जग्गा सरकारको नै हो। तर सांसद खनालको घर भएको जग्गा र काठमाडौँमा हाल भत्किँदै गरेको जग्गाहरूमा एउटा फरक छ, त्यो हो खोलाको मापदण्ड। नेपालको संविधान अनुसार नै खोला, सडक, निकुञ्ज क्षेत्र, हाई टेन्सन लाइन आदिको लागि आआफ्नै छुट्टा छुट्टै मापदण्डहरू हुन्छ र यदि यस्ता मापदण्डभित्र सरकारी त के निजी जग्गा नै छ भने पनि त्यो हटाउन सरकारलाई कानुनी बाटो खुल्ला हुन्छ। तर निजी जग्गा भएको खण्डमा भने सरकारले यस्तो जग्गा वा भौतिक संरचनाको चाहिँ मुआब्जा दिनुपर्ने हुन्छ, फरक यति मात्रै हो। र यसरी हेर्दाखेरि देशैभरमा 10 लाखभन्दा बढी परिवारहरू यस्तै समस्यामा छन्। त्यसैले सांसद खनालको एउटा यो घरलाई लिएर मात्रै आलोचना गर्नु कदापि।
ठिक हुँदै होइन। तर काठमाडौँमा रहेको सुकुम्बासी बस्तीहरूमा डोजर चल्दै गर्दाखेरि ठिक्क पर्यो, सरकारी जग्गा भन्ने थाहा हुँदा हुँदै किन घर बनाएको, यत्रो पक्की घर बनाउन सक्ने पैसा हुनेले नम्बरी जग्गा किन नकिनेको, आइफोन बोक्ने सुन लगाउने पनि सुकुम्बासी हुन्छ भन्ने जस्ता तर्क गर्ने कार्यकर्ताहरूको तर्कलाई नै आधार मान्ने हो भने चाहिँ सांसद खनालको पनि काठमाडौँमा चियादानी नामक व्यवसाय छ अनि ऐलानी जग्गामा यत्रो 3 तले घर बनाउने पैसा हुनेले किन नम्बरी जग्गा नकिनेको त भनेर सामाजिक सञ्जालमा प्रश्न उठ्नु स्वाभाविक नै हो। किनकि सुकुम्बासी भनेको सुकुम्बासी नै हो, चाहे त्यो कैलालीको होस् या काठमाडौँको। तर फेसबुकमा बिना तर्क केवल आफ्नो दलको समर्थन र अरूको विरोध गर्ने जमातभन्दा एक स्टेप माथि उठेर व्यवहारिक रूपमा र मानवीय रूपमा हेर्ने हो भने चाहिँ चाहे सांसद खनाल होस् या ज्याला मजदुरी गरेर खाने एउटा गरिब सुकुम्बासी, सबैको हकमा राज्यले पहिले सुकुम्बासी भूमिहीनको पहिचान गरेर उनीहरूको उचित व्यवस्थापन गरेर अनि मात्रै डोजर लगाउने नीति अपनाउनै पर्छ।